In radian, यहाँ पनि 2 को एमा ग्रेडमा छ हाम्रो 100 ग्रेड दिएको छ। ग्रेडलाई रेडियनमा चेन्ज गर्नु छ भने पाई बाई 200 ले मल्टिप्लाई गर्ने, रेडियनमा चेन्ज भइहाल्छ। ओके, पाई बाई 200 ले मल्टिप्लाई गर्यो भने रेडियनमा, पाई बाई 180 ले मल्टिप्लाई गर्यो भने यो रेडियनमा, डिग्रीबाट रेडियन, यो ग्रेडबाट रेडियन, दुईटा जिरो दुईटा जिरो कटाइदियो, यो आउँछ हाम्रो माथि पाई रेडियन र तल 2, पाई रेडियन बाई 2 आयो। 100 grade equals to pi radian by 2। त्यस्तै 3 नम्बरमा क्वेसन नम्बर 3 को एमा एक्सप्रेस इन डिग्री भनेको छ है, एक्सप्रेस इन डिग्री, डिग्रीमा चेन्ज गर्नु छ, एक्सप्रेस इन डिग्री। र फर्स्ट ए नम्बरमा दिएको छ यहाँ पाई रेडियन बाई 3 भनेको छ। डिग्रीमा चेन्ज गर्नु छ भने पाई रेडियनको ठाउँमा हामी 180 डिग्री राखिदिन्छौँ। पाई रेडियनको भ्यालु 180 degree divided by 3, divide गऱ्यो भने यो 60 डिग्री आउँछ। सो पाई रेडियन बाई 3 भनेको 60 डिग्री रहेछ। ए अरू पनि यस्तै फेरि भन त एकचोटि अझ जुन त्यहाँ पाई रेडियनको ठाउँमा 180 डिग्री राखिएको छ, किनभने डिग्रीमा चेन्ज गर्नु छ नि हाम्रो छ रेडियनमा, यसलाई डिग्रीमा चेन्ज गर्ने। 3 कै ए नम्बरमा तिमी यसरी पनि गर्न सक्छौ। यहाँ दिएको छ पाई रेडियन बाई 3, यो पाई रेडियन बाई 3 लाई रेडियनबाट डिग्रीमा चेन्ज गर्नु छ भने 180 बाई पाईले मल्टिप्लाई गरिदेऊ, त्यो डिग्रीमा चेन्ज भइहाल्छ। डिग्रीबाट रेडियनमा चेन्ज गर्नु छ मल्टिप्लाई गर्ने पाई बाई 180 ले, रेडियनबाट डिग्रीमा चेन्ज गर्नु छ भने ठिक उल्टो 180 बाई पाईले, यो पाई र पाई कटाइदियो भने 180 लाई 3 ले डिभाइड गर 60 डिग्री आउँछ। यसरी पनि गर्न सक्छौ। ओके, रेडियनमा छ, एन्सर डिग्रीमा निकाल्नु छ, दुईवटा वे छ तिमीसँग। 1 2 3 नम्बर। त्यस्तै नेक्स्ट 4 नम्बरमा छ हाम्रो 4A number, यो छ हाम्रो express in grade, express in grade भनेको छ। र 4A मा here दिएको छ 4 पाई रेडियन बाई 5। ग्रेडमा चेन्ज गर्नु छ भने यो पाई रेडियन भनेको त कति त 200 ग्रेड पनि रहेछ। पाई रेडियनको ठाउँमा 200 ग्रेड राखिदेऊ, 5 को टेबलमा यो कटिहाल्छ। 5 4 20 हैन, 5 चौको 20 40 ग्रेड मल्टिप्लाई गरिदियो भने यो 4 चौको 16 160 ग्रेड आउँछ। यसरी चेन्ज गर्न सक्छौँ। यसलाई अल्टरनेटिभली हामी के गर्न सक्छौँ भने here 4 pi radian by 5 दिएको छ, यसलाई 4 पाई बाई 5 लाई अब रेडियनलाई ग्रेडमा चेन्ज गर्नको लागि कतिले त 200 बाई पाईले मल्टिप्लाई गर्नु पर्यो, यो रेडियन ग्रेडमा चेन्ज भइहाल्छ। पाई पाई कटाइदियो, त्यही आउँछ फेरि 4 इन्टु यो कटाउँछु भने 40, त्यसपछि ग्रेड मल्टिप्लाई गरिदियो भने 160 ग्रेड भइहाल्छ। है। सो यो नै सजिलो हुन्छ यसको लागि रेडियनबाट डिग्री र ग्रेडमा चेन्ज गर्नलाई। पाई रेडियनकै ठाउँमा 200 ग्रेड, डिग्रीमा छ भने 180 राखेर क्यालकुलेट गरिदियो भइहाल्छ। ए ओके,
सर।
भन।
तपाईँसँग यो जयप्रकाश सरको नम्बर छ? जयप्रकाश सरको, जेपी सरको अलिक पठाइदिनु होला सर, मेरो पुरा डिलिट भइहाल्छ सर नम्बर।
ल।
अहिले रेकर्डिङमा हाल्नु भएको छैन, आज युट्युबमा हाल्नु छैन के सर?
ए, कति रेकर्ड गरिराख्ने, हाल्दिनँ।
मोबाइल छ।
ए, मैले यसको स्क्रिनसट सायद लिइसकेको। पठाइदिन्छु म, ग्रुपमै हालिदिन्छु।
सर गरिदिनु, नत्र जीवन खिसियाइहाल्छ। तपाईँले थाहा छ कति रिसाउँछ यो।
अहिले त
बहुत डिस्टर्ब हुन्छ यो। सरी जीवन दाई। ल ल दाई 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 सरी।
5A मा छ। माइक म्युट गरिदिन्छु है सबको, याद राख्ने।
म्युट छ सर।
4 भएन? 3 र 4 सेम छ। क्वेसन नम्बर 3 मा पाई रेडियनको ठाउँमा 180 डिग्री राख्ने 3 नम्बरमा, अनि 4 नम्बरमा पाई रेडियनको ठाउँमा 200 ग्रेड राख्ने। बस त्यतिकै फरक छ। 5 नम्बरमा दिएको छ हाम्रो रेसियो निकाल्नको लागि। यहाँ दिएको छ pi radian by 5 and 15 degree, 15 degree दिएको छ। यसको रेसियो फाइन्ड गर्नु छ। So the ratio of first quantity to second quantity भनेको छ। पहिलो क्वान्टिटी र दोस्रो क्वान्टिटीको रेसियो निकाल। फर्स्ट क्वान्टिटी हाम्रो कति? Pi radian by 5 is to second quantity कति? त 15 डिग्री दिएको छ। अब एउटा युनिट रेडियनमा छ, अर्को युनिट डिग्रीमा छ। अब दुईटा मध्ये कुनै एउटालाई चेन्ज गर्नु पर्यो। आइदर रेडियनलाई डिग्रीमा चेन्ज गर या डिग्रीलाई रेडियनमा चेन्ज गर्न। सजिलो कुन हुन्छ? रेडियनलाई डिग्रीमा चेन्ज गरिदियो। यो पाई रेडियनलाई 180 डिग्री राखिदियो पाई रेडियनको ठाउँमा, यो 15 डिग्री यसलाई डिभाइड गर्छु भने 36 डिग्री आउँछ is to 15 degree. यसको डिग्री डिग्री कटिहाल्छ हैन। अनि 3 को टेबलमा यो 3 12 जा र यो 3 5 जा, 12 is to 5 को रेसियोमा। ओके, यसको एउटा अल्टरनेटिभ पनि हेर। अल्टरनेटिभमा हाम्रो pi radian by 5 is to 15 degree दिएको छ। मैले यसमा के गरेँ, रेडियनलाई चेन्ज गरेँ है, अर्कोमा डिग्रीलाई पनि चेन्ज गरेर हेराइदिइरहेको छु। यो pi radian by 5 is to यो 15 डिग्री छ, डिग्रीलाई तिमी रेडियनमा चेन्ज गर्नु पर्यो। 15लाई हामी कतिले मल्टिप्लाई गर्नु पर्यो डिग्रीको लागि? पाई बाई 180ले। पाई बाई 180ले गऱ्यो भने यो पनि डिग्रीमा, सरी है, यो पनि रेडियनमा चेन्ज भइहाल्छ। ओके, सो यो छ हाम्रो पाई रेडियन बाई 5। यस यो is to भनेको त डिभाइड हो हैन। This one, यो portion divided by this portion छ। यो कट्छ, एकचोटि कटाइदिइरहेको छु। 15को टेबलमा 15 91 15 पाई रेडियन बाई 12 छ, पाई रेडियन बाई 12। यो is to भनेको डिभाइड हो। अब डिभाइडलाई तिमी मल्टिप्लाईमा चेन्ज गर्छौ, त्यो पाई रेडियन बाई 12 केमा चेन्ज भइहाल्छ त 12 बाई पाई रेडियन। यो पाई रेडियन पाई रेडियन कटाइदियो भने 12 बाई 5 आयो। 12 बाई 5लाई हामी यो 12 is to 5 लेख्न सक्छौँ। यसले के हेराउँछ भने हामी फर्स्ट युनिटलाई चेन्ज गर या सेकेन्ड युनिटलाई चेन्ज गर, एन्सर हाम्रो सेम आउँछ। त्यसमा हामी फर्स्टमै चेन्ज गरेका थियौँ, यो फर्स्टमा चेन्ज गर्दाखेरि सजिलो हुन्छ क्यालकुलेसन, सेकेन्डलाई चेन्ज गर्छौँ भने अलिकति क्यालकुलेसन टफ हुन जान्छ, तर दुवैको एन्सर भने सेम नै आउँछ। ओके, केही सोध्नु छ कसैलाई? सत्येन्द्र, यसपछि कसको क्लास एकचोटि हेरेर मलाई बताउ त।
सर, मेरो WhatsApp, Facebook सब डिलिट टोटल।
अरू कोही? मलाई यसपछिको कुन घन्टी छ?
सब
EHP। EHP।
EHP छ सर।
48। लिङ्क आएन भने एचपीको लागि लिङ्क आएन भने म अलिकति अर्को पढाइदिन्छु है।
तर त्यो हुँदैन। त्यो हुँदैन कहिले।
पढाइले नि सर।
सगरा केतना पढेको बारे।
त्यो रिमुभ गरिदिन्छु है Satyendra, this is warning.
Bye.
Express 40% of a right angle into radian भनेको छ। Express 40% of a right angle into radian भनेको छ। 40% of right angle भनेको 90 डिग्री हो, 90 डिग्री। त्यो 40%लाई रिमुभ गऱ्यो भने तल 100, 90 डिग्री भनेको अब यसलाई रेडियनमा चेन्ज गर्छु भने तिमी कति त पाई बाई 180 मल्टिप्लाई गरिदेऊ पाई बाई 180ले रेडियनमा चेन्ज भइहाल्छ। सो यो 92 जा आयो अनि यो जिरो यो जिरो कटिहाल्छ। टूको टेबलमा टू टू जा फोर, यो टू फाइभ जा टेन, अनि यो टू र टू पनि कटाइदियो भने माथि बाँकी रह्यो पाई रेडियन अनि तल 5, पाई रेडियन बाई 5 आउँछ। यसलाई डाइरेक्ट गर्न सक्छौ। 40% अफ राइट एङ्गल भनेको पाई रेडियन बाई 2 हो है। One right angle is equals to pi radian by 2, one straight angle equals to pi radian. So 40% भनेको डिभाइड बाई 100, अफ भनेको मल्टिप्लाई अनि पाई रेडियन बाई 2। आखिर कुरा त्यही आउँछ। टूको टेबलमा 20 र 20को टेबलमा 5 छ, सो पाई रेडियन बाई 5 नै आउँछ। यो गर या यो गर, गाह्रो लाग्यो भने भन्ने है, कुनै स्टेप बुझिएन भने I will rewind. अरू पनि छन्। 6 को बीमा express this much right angle into radian measure, express an angle of an equilateral triangle into radian. Equilateral triangle को each angle 60 डिग्रीको हुन्छ, 60 डिग्रीलाई रेडियनमा चेन्ज गर्ने। जस्तै डी नम्बरमा हेरिरहेको छु, express 2/3 of a straight angle into radian. Ema express 1/3 of a complete angle भने 360 डिग्री र 1/3 right angle into radian measure. सब सेम दिएको छ। 1/3 भनेको 1/3 हैन। 7a नम्बरमा दिएको छ the difference between two acute angles of a right angle triangle is 3 pi by 10 radian. Find the angles in degree. है, दुईवटा एक्युट एंगल्सको कुरा गरेको छ। एक्युट एंगल कस्तो हुन्छ? पहिला एउटा राइट एंगल ट्रायंगलमा दुईटा एक्युट एंगल हुन्छ। यो राइट एंगल मानौ ABC भनेको एउटा राइट एंगल ट्रायंगल हो। One of the acute angle, यो एंगल सी लाई एक्स मान्छौ भने अर्को एंगल तिम्रो कति हुन जान्छ? 90 degree minus x, because the sum of the three angles is equals to 180 degree. यो तिनटै एंगललाई जोड्यो भने एंगल ए, एंगल बी र एंगल सी जोड्दाखेरि माइनस एक्स र प्लस एक्स कटिहाल्छ अनि 90 प्लस 90 गरिदियो भने 180 डिग्री हुनु पर्यो। So one of the acute एंगललाई x मान्छौ भने another acute angle 90 degree minus x भइहाल्छ। मानौ let ABC be the required right angled triangle right angled at B. Also angle C equals to X गर्यो भने then angle A equals to 90 degree minus X हुन जान्छ। According to question, क्वेसनमा के भनेको छ कि the difference of है। The difference between two acute angles, दुईवटा एक्युट एङ्गल्सको डिफरेन्स भने एकर्डिङ टु क्वेसन तिमी एङ्गल एबाट एङ्गल सीलाई घटाऊ या एङ्गल सीबाट एङ्गल एलाई घटाऊ, अगाडि पछाडि गर्दा फरक पर्दैन। यसको डिफरेन्स जुन छ, यो दुवै एक्युट एङ्गल्सको डिफरेन्स कति दिएको छ? 3 pi radian by 10, 3 pi radian by 10 दिएको छ भने find the angles in degree. यो एक्युट एङ्गल्सहरू डिग्रीमा फाइन्ड गर्नु छ। सो यहाँ एङ्गल ए को ठाउँमा what is the angle A? अनि एङ्गल एमा 90 डिग्री माइनस एक्स अनि एङ्गल सी भनेको एक्स इक्वल्स टु यो 3 बाई 10 पाई रेडियनको ठाउँमा 180 डिग्री राखिदियो, किनभने हामीले डिग्रीमा एन्सर निकाल्नु पर्नेछ। सो यो भइहाल्छ 90 degree minus 2x equals to 0 0 कटाइदियो भने 18 3 जा 54 डिग्री माइनस 2x उता पठाऊ प्लस 2x अनि 54 डिग्रीलाई यत्र ल्याइदियो, माइनस गर त कति आउँछ? 90बाट 50 घटायो भने 40, 36 डिग्री आउँछ। अनि 2ले डिभाइड गरिदिन्छौँ भने एक्सको भ्यालु 18 डिग्री आउने भयो। ओके, अब नाउ हामीले निकाल्नु पर्ने कुन त? दुईवटा एक्युट एङ्गल। एङ्गल ए भनेको 90 डिग्री माइनस एक्स छ, 90 डिग्रीबाट 18 डिग्री घटाउ, यो 72 डिग्री हुन जान्छ र angle C is equals to x छ जसको भ्यालु 18 डिग्री। यो दुवै हाम्रो एन्सर हुन जान्छ। So the required acute angles are 18 degree and 72 degree. Okay. 7B number same दिएको छ, आफै गर्ने। 8A देखि प्रिभियस एक्सर्साइजको क्वेसन नम्बर 15 र 16, 15 16 नम्बरमा जुन क्वेसन दिएको थियो है, सेम त्यही क्वेसन हाम्रो अब त्यस्तै क्वेसन यहाँ क्वेसन नम्बर 7 र 8 मा दिएको छ। ओके, सरी 8 र 9 मा दिएको छ। If the degree and radian measure of an angle are D and C respectively, prove that. यदि प्रुभ गर्नुपर्ने छ। सो यहाँ पनि हामी लेटबाट नै सुरु गर्छौँ। एउटा कुनै एङ्गल मानिदिने, मानौ मैले दुई तरिकाले सिकाएको थिएँ यो क्वेसन, अर्को वेमा थियो हाम्रो। मानौ let the required angle be x गरिदिए, चाहिएको एङ्गल x हो। अब x कति we don't know. यहाँ दिएको छ हाम्रो कि here यो D and C, यो D र C के हो त? D and C be the degree and grade measure of angle x। यो यही एङ्गल x को एउटा D degree major हो र C भनेको हाम्रो रेडियन मेजर हो। सरी है, ग्रेड लेखेँ मैले, degree and radian measure of angle x दिएको छ। यो क्वेसनमा छ यति। सुरु यहाँबाट गर्ने, we have one right angle, one right angle equals to कति हुन्थ्यो त हाम्रो डिग्रीमा 90 degree or pi radian by 2, रेडियनमा pi radian by 2। यो मेथडले पनि एउटा सिकाएको थिएँ, one right angle equals to यति हुन्छ भनेर। वान राइट एङ्गलको ठाउँमा हाम्रो त्यो एङ्गल यक्स रहेको छ, म यक्स राइट एङ्गलको निकाल्छु बाई युनिटरी मेथड।
यक्स राइट एङ्गल 1 भन्दा एक्स कम्पेरिटिभली ठुलो छ भने यतातिर गएर मल्टिप्लाई गर्छ 90 x degree or pi x by 2 radian. According to question, हाम्रो क्वेसन अनुसार यो degree is denoted by D, डिग्रीलाई डीले डिनोट गरिरहेछ। सो D equals to 90 x, यसबाट एक्सको भ्यालु निकाल्छु भने कति आउँछ त डी बाई 90, यसलाई इक्वेसन 1 गर। एन्ड रेडियनलाई सीले डिनोट गरिन्छ, so C is equals to यो पाई एक्स बाई 2 रेडियन। यसबाट हाम्रो यक्सको भ्यालु निकाल्छु भने 2लाई यता पठाऊ त 2c divided by pi हुन जान्छ। This is equation 2 हुन गयो। इक्वेसन 1 र इक्वेसन 2लाई कम्बाइन गरिदिन्छौँ भने from equation 1 and 2, equation 1 र इक्वेसन 2लाई कम्बाइन गर्दाखेरि हाम्रो दुवै यक्सकै भ्यालु हो, दुवै यक्सकै भ्यालु हो भने यो d by 90 is equals to 2c by pi हुन जान्छ। D by 90 equals to 2c by pi, यही प्रुभ गर्नु थियो है। This is to prove. यदि यो कन्डिसन छ भने d by 90 equals to 2c by pi हुन्छ भनेर प्रुभ गर्नु छ। प्रुभ भइसक्यो, बुझिन्छ यसमा? कसैले केही सोध्नु छ? कुन होला लास्टको? यो दुवै एक्सको भ्यालु हो। यो कहाँबाट आयो? D equals to 90 x. होइन, यो इक्वेसन 1 भनेको हो यक्सको भ्यालु हो, यक्सको भ्यालु डी बाई 90 र इक्वेसन 2 पनि एक्सकै भ्यालु हो। अब दुवै एक्सको भ्यालु हो भने त दुवै इक्वल हुन्छ, x equals to this much, x equals to this much, so यो र यो पनि इक्वल भयो, त्यो भन्न खोजेको छ। ल यसपछि नेक्स्ट क्वेसन रहेको छ हाम्रो। अब यसमा तिनटै दिएको छ, डिग्री, ग्रेड र रेडियन। यो 8 को बी नम्बरमा let the required angle be x, let D भनेको डिग्री, एउटा यसमा जी पनि राखिदिउँ, ग्रेड र सी भनेको radian. Here D, G and C be the degree, हैन, त्यस्तै grade, degree, comma grade and radian measure of angle x गरे। We have one right angle equals to कति हुन्छ 90 degree or 100 grade or pi radian by 2 पनि हुन्छ। यहाँ 180 को रिलेसन छ भने हामी one right angle नगरेर one straight angle गरिदिउँ, one straight angle, किनभने हामीले प्रुभ गर्नुपर्ने छ 180, 200 र पाई रेडियन हेराइरहेछ। 180 डिग्रीको लागि हामी one straight angle लिइदिन्छौँ है। We have one straight angle equals to 180 degree or 200 grade or pi radian. Okay, अब यक्स स्ट्रेट एंगल को निकाल्छु भने युनिटरी मेथडले 1 भन्दा x ठुलो छ, त्यहाँ आएर मल्टिप्लाई गर्छ 180 x degree or 200 x grade or यो पाई x radian. अब एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार this degree is denoted by D, same D equals to 180 x, यसबाट x को भ्यालु निकाल्छौँ भने d by 180 आउँछ, यसलाई इक्वेसन 1 गरिदियो। त्यस्तै ग्रेडलाई g ले डिनोट गरेको छ, g equals to यो 200 x, यसबाट x को भ्यालु निकाल्यो भने g by 200 आउँछ, यसलाई इक्वेसन 2 गरिदियो। र थर्डमा यो रेडियनलाई c ले डिनोट गरिन्छ, c equals to pi x, अब यसबाट x को भ्यालु निकाल्यो भने c by pi आउँछ। अब from equation 1, 2 and 3, from equation 1, 2 and 3 तिनटै इक्वेसनलाई कम्बाइन गर्ने हो भने यो तिनटै यक्सकै भ्यालु हो, यक्सको भ्यालु हो d by 180, यो पनि एक्सकै भ्यालु हो g by 200 र यो पनि एक्सकै भ्यालु टी बाई पाई। अनि सेकेन्ड नम्बरमा यो प्रुभ गर्नु थियो है। यसमा केही ट्रिकहरू छन्, त्यो ट्रिक याद राख्ने है, कसरी सोल्भ गर्नु छ भनेर। ओके, सो 8B जस्तै 8C पनि छ, त्यसलाई पनि आफ्नो हिसाबले गरिहाल्ने। अब घडीवाला सिकाउँछु। कति टाइम बाँकी छ हाम्रो? टाइम छ, यो च्याप्टर सकाइदिन्छु है आज। अब यहाँ घडीको कुरा गरेको छ। एउटा घडीमा फर अ वाइल सेकेन्डको जुन सुई हुन्छ त्यसको सेकेन्ड ह्यान्ड त्यसलाई हटाइदिने, मात्र मिनेट ह्यान्डको कुरा गर्ने। ओके, मिनेट ह्यान्ड मात्रै। Find the radian measure of the angle made by the minute hand and with the hour hand of a clock in each of the following cases. यहाँ 12, 3, 6, यो 9, यो 1, यो 2, यहाँ 4, 5, 7, 8, 10 र 11। यस्तो घडी भयो। यो घडीमा फर्स्टमा दिएको छ ए नम्बरमा, ए नम्बर हाम्रो क्वेसन नम्बर 9 को ए, 9 को एमा जब 4 बजेको हुन्छ, 4 बजेको हुन्छ भने मिनेट ह्यान्ड कहाँ हुन्छ त? मिनेट ह्यान्ड यो एक्ज्याक्ट फोरमा हेराउँछ भने our hand exact फोरमा र मिनेट ह्यान्ड एक्ज्याक्ट 12मा। यसरी भएको बेलामा हैन, यो 4 बजेको भन्छु, एट 4 ओ क्लक 4 बजेको हुन्छ। 4 बज्दाखेरि यो our hand र यो मिनेट ह्यान्ड, our hand र मिनेट ह्यान्डको बिचको एङ्गल कति डिग्रीको बनेको हुन्छ भनेको छ। यो रेडियन मेजरमा निकाल्नु छ, not in degree, radian मेजरमा convert गर्नुपर्छ लास्टमा 4 बजेको बेलामा। अब यहाँ हामी यसको सल्युसन फाइन्ड गर्दाखेरि के लेख्छौँ भने यो आवर एन्डको लागि इन 12 आवर्स, 12 घन्टामा है, 12 घन्टामा the hour hand makes 360 degree. घन्टाको सुई जुन छ, यो घन्टाको सुई यहाँ 12बाट 1मा, 2मा, 3, 4, 5, 6 गर्दा गर्दै फेरि 12मा जान्छ भने यो घन्टाको सुई आवर एन्डले 360 डिग्रीको एङ्गल बनाउँछ। एक रोटेसन गर्नलाई उसलाई 12 घन्टा लाग्छ र 12 घन्टामा 360 डिग्री लगाउँछ। अब यहाँ हाम्रो इन 1 our, एक घन्टामा hour hand makes 360 degree divided by 12। एक घन्टामा अब 12बाट 1मा मात्रै आयो त कम एङ्गल बनाउँछ। कति एङ्गल त? यो 30 डिग्रीको एङ्गल बनाउँछ एक घन्टामा। 4मा गएको छ 4 घन्टामा, त इन 4 our 4 घन्टा ट्राभल गरेको छ भने hour hand makes 30 degree into 4 गऱ्यो भने यो 120 डिग्रीको एङ्गल बनाउँछ, 120 डिग्री। भने मिनेट ह्यान्ड जुन छ, मिनेट ह्यान्डको पोजिसन हेर्छौ भने त्यो 12मै छ। 12मै भनेको त स्टार्टिङ पनि 12 हो, इन्डिङ पनि 12 नै हो। भने यसको डिस्प्लेसमेन्ट जुन छ अब 12बाट कहाँ गयो त? त्यो 12मै छ, त मिनेट ह्यान्डको निकाल्नु परेन। ओके, यो जिरोमै छ स्टार्टिङ फेजमा। त्यसो भए यो एङ्गल कति डिग्रीको बन्यो त? 120 डिग्री। यहाँ हामी लेख्न सक्छौँ, so the angle between Hour hand and minute hand, hour hand र मिनेट ह्यान्ड है बिचको angle, the angle between hour hand and minute hand is equals to 120 degree. यही 120 डिग्रीको एङ्गल बनेको छ। ओके, 120 डिग्री। राम्ररी हेर्ने, बुझेन भने लास्टमा क्वेसन रेज गर्ने, पहिला हेर राम्ररी। पहिला यो मैले 4 बजेको बनाएँ, यसमा अब 1:30 दिएको छ है, 1:30।
Sir, one question.
भन।
त्यो our hand जुन 12मा छ, त्यो 10मा भएको भए के गर्नु पर्थ्यो?
म सब बताउँछु, चार पाँचवटा इक्जाम्पल्सहरू हेर, क्लियर भइहाल्छ। 1:30 भनेको छ, 1:30 भनेको 1:30, 1:30 भनेको 1 बजेर 30 मिनट, 1 बजेर 30 मिनट हुँदाखेरि यो घन्टाको सुई our hand 1मा हुन्छ कि 1 र 2 को बिचमा हुन्छ? Our hand 1:30 बज्दाखेरि 1 र 2 को बिचमा हुन्छ भने मिनेट ह्यान्ड 6मा हुन्छ है। Our hand 1 र 2 को बिचमा छ भने मिनेट ह्यान्ड ठ्याक्कै 6मा हुन्छ। अब हामीले यो एङ्गल निकाल्नु पर्यो, यो एङ्गल फाइन्ड गर्नुपर्नेछ। यो एङ्गल निकाल्नको लागि हामी के गर्छौँ, एउटा रिफरेन्स लाइन तानिदिन्छौँ। यो रिफरेन्स लाइन भनेको के जनाउँछ भने यो दुवै our hand र मिनेट ह्यान्ड यो लाइनबाट सुरु भएको बुझिन्छ। यो दुवै स्टार्टिङमा 12मा थियो दुवै, अनि our hand हाम्रो 1 र 2 को बिचमा गएको छ, अनि मिनेट ह्यान्ड ठ्याक्कै 6मा आएको छ भने यो एङ्गल निकाल्नको लागि हामी के गर्नु पर्यो, यो होल एङ्गलबाट हामी यति एङ्गल घटाइदिन्छौँ। मिन्स मिनेट ह्यान्डले बनाएको एङ्गलबाट our ह्यान्डले बनाएको एङ्गल घटाइदिँदाखेरि our hand र मिनेट ह्यान्डको बिचको एङ्गल निस्किहाल्छ। ओके, त्यसको लागि अब our hand कति ट्राभल गरेको छ, 1 घन्टा 30 मिनट ट्राभल गरेको छ। 1:30 हुँदाखेरि 1:30 बज्दाखेरि हाम्रो घन्टाको जुन सुई छ our hand, भन। हो, good, very good idea. तर एक्जाम भनेको 1:30 बजे है, 1 बजेर 30 मिनट। यहाँ हाम्रो यहाँ पहिला फर्स्टमा लेखिरहेको छु the distance travelled होइन, the distance travelled by कति त our hand 1 hour 30 minute, 1 घन्टा 30 मिनट ट्राभल गरेको छ। ओके, अब यो 1 घन्टाको 1 घन्टा भयो, 30 मिनटलाई पनि आवरमा चेन्ज गर, 30 बाई 60ले डिभाइड गऱ्यो भने आवरमा चेन्ज भइहाल्छ। यो भनेको कति त 0.5, 30लाई 60ले डिभाइड गऱ्यो भने 0.5, 1 आवर र 0.5 आवर जोडिदिन्छौँ भने यो 1.5 आवर भइहाल्छ, 1.5 घन्टा। Our एन्डले 1.5 घन्टा ट्राभल गरेको छ। अब हामी यसको 3 स्टेपमा यसको क्यालकुलेसन गर्छौँ, इन 3 स्टेप है। सबै क्वेसनको लागि लगभग 3 स्टेप, स्टार्टिङ अलिक सजिलो थियो, एक स्टेपमै भइहाल्छ, तर 3 स्टेपमा गर्नुपर्छ। फर्स्टमा कसको त आवर एन्डको लागि स्टार्टिङ त्यहीँ गर्ने। इन 12 our, 12 घन्टामा hour hand makes 360 degree. Then युनिटको निकाल, 1 आवरको युनिटरी मेथडले in 1 hour hour hand makes 360 degree by 12 भनेको 30 डिग्री आउँछ। अब हामीले कतिको निकाल्नु पर्ने त 1.5 घन्टाको, त इन 1.5 our 1.5 घन्टामा hour hand makes 30 degree into 1.5, यो भइहाल्छ हाम्रो 45 डिग्री।
यो घन्टाको सुई जुन छ, our hand 45 डिग्रीको एङ्गल बनाएको छ। अब मिनेट ह्यान्डको लागि मिनेट ह्यान्डले के गर्छ? इन 60 मिनट मिनेट ह्यान्डले 60 मिनटमा वान रोटेसन लगाउँछ। मिनेटको सुईले 60 मिनटमा 60 मिनट लगाएर एक रोटेसन भनेको 360 डिग्री बनाउँछ। In 60 minute, minute hand makes 360 degree। यसको पनि युनिटरी मेथडले 1 मिनटमा कति एङ्गल बनाउँछ त? मिनटको सुई यो 12मा छ, 12मा हाम्रो पछि जम्मा एक मिनट, यहाँ 12देखि 1को बिचमा 5 मिनट हुन्छ। जम्मा 1 मिनट ट्राभल गर्दाखेरि कति डिग्रीको एङ्गल बनाउँछ? In 1 minute, minute hand make 360 degree divided by 60, 0 0 कटाइदियो भने 36 by 6, 6 डिग्रीको एङ्गल बनाउँछ, 6 डिग्री। जबकि मिनेट ह्यान्ड हाम्रो कति ट्राभल गरेको छ? 5, 10, 15, 20, 25, 30 मिनट ट्राभल गरेको छ, 30 minute. So in 30 minute, minute hand make 6 degree into 30 र इक्वल्स टु 180 डिग्री। यसरी पनि हेर्छौँ भने यो एउटा स्ट्रेट लाइन बनेको छ। मिनेट ह्यान्ड 12मा थियो र पुरा हाफ रोटेसन गरेको छ, स्ट्रेट लाइन 180 डिग्रीको हुन्छ। दुई स्टेप भयो, एक स्टेप, दुई स्टेप र तेस्रो स्टेपमा जहिले पनि जुन एङ्गल ठुलो हुन्छ त्यो एङ्गलबाट सानो एङ्गल घटाइदिने, ठुलो एङ्गलबाट सानो एङ्गललाई घटाउनु छ। ओके, सो घटाउँदाखेरि लास्टमा एन्सर
सर, यो बुझेन सर।
एकछिन है। लास्टमा सो